संघीय फोरम र नयाँ शक्ति एक भएर सोमबार घोषणा गरिएको समाजवादी पार्टी नेपालले पहिचान सहितको संघीयता, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन पद्धति र 11 प्रदेशको अडान ल्याएको छ र त्यसका लागि संविधान संशोधन हुनुपर्ने उसको भनाइ छ। पहिलो संविधान सभा स्वत विघटन हुनुको कारण बनेको यी मुद्दा संविधान जारी गर्ने बेला नै किनारा लागिसकेका विषय हुन्, जसलाई बिउताएर समाजवादी पार्टीले संविधान कार्यान्वयनमा अप्ठ्यारो पार्ने त होइन भन्ने शङ्का गरिएको छ। तर सत्तारूढ र विपक्षी दलका नेता संविधान कार्यान्वयन भई तीन तहमा जननिर्वाचित सरकार बनिसकेको अवस्थामा उसले राखेको माग असान्दर्भिक रहेको बताउँछन्।
एजेन्डा के बोक्छ भन्ने कुरा फेरि त्यसमा चाहिँ अब भर पर्छ र अहिले एजेन्डा मुलुकलाई फेरि पुनः द्वन्द्वमा फसाउने जस्तो हिसाबले अब फेरि यतिवटा प्रदेश चाहियो, उतिवटा प्रदेश चाहियो, फलानु जातको चाहियो, तिलानु जातको चाहियो, फलानु भूगोलको चाहियो भन्ने जस्तो हिसाबले अब हामी फेरि अब गयौँ भने फेरि पनि हामी अनन्त द्वन्द्वमा फस्छौँ।
भएका संरचना त बढी भएका छन् भने अझ धेरै बढाउने हो भने यो देश कहाँ जान्छ? त्यसकारण जिम्मेवार नेताहरूले काम गर्ने कि नचाहिने कुरा, उरेलठाइला कुराहरू बसेर बस्ने एउटा कुरा। दोस्रो कुरा, भएको संविधान कार्यान्वयनको क्रममा कति अप्ठ्यारा हुन्छन्, राम्रा हुन्छन्, अप्ठ्याराहरूलाई सुधार्दै जाने हो। फेरि नयाँ चाके थाप्दै देशलाई अप्ठ्यारोमा पार्ने काम कसैले पनि गर्नु हुँदैन।
पहिलो संविधान सभाको निर्वाचनपछि 2068 सालमा मदन परियारको अध्यक्षतामा राज्य संरचनाको सुझाव दिन 9 सदस्यीय आयोग गठन गरिएको थियो। सो आयोगले जातीय पहिचानका आधारमा 11 प्रदेशको प्रस्ताव गर्दै नामकरण समेत जातीय पहिचानकै आधारमा गर्न सुझाएको थियो। समाजवादी पार्टीले अहिले त्यही सुझाव ब्यूँताएको हो। आयोगले दिएको प्रतिवेदनभन्दा मुलुक अर्कै बाटोमा लागे पनि त्यसका एक सदस्य प्रतिवेदन सार्वजनिक हुनुपर्नेमा भने जोड दिन्छन्। अर्का जानकार समाजवादी पार्टीले असान्दर्भिक माग उठाएको दावी गर्छन्।
दोस्रो संविधान सभाले सात प्रदेशको जुन भौगोलिक सङ्घीयता स्थापित गर्यो, त्यसले के गर्छ त भन्दाखेरि एउटा निरन्तर रूपमा चाहिँ एक प्रकार यो संरचनाको विरोधमा चाहिँ कन्फ्लिक्टलाई के भन्छ, द्वन्द्व, संविधान आफैले द्वन्द्व पैदा गरेको छ।
सिद्धान्तको ध्रुवीकरण, कामको ध्रुवीकरण, जनताका काम समस्याका लागि अगाडि बढाउनको लागि राहतका लागि ध्रुवीकरण भइदिए राम्रो हो। अब एउटा कुर्सीमा जाने, अर्को आउने, अनि ध्रुवीकरण यस्तो के माने मैले यसमा यसैबाट ध्रुवीकरण हुन्छ भन्ने त लाग्दैन।
राज्य पुनर्संरचनामा दलहरू तयार भए पनि उनीहरूको आफ्ना पार हुँदा पहिलो संविधान सभा विघटन भएको थियो। दोस्रो संविधान सभाले प्रमुख दलको सहमतिमा संविधान जारी गरे पनि केही दलको विमति कायमै छ। त्यही विमतिका बीच समाजवादी पार्टीले पुराना मुद्दा ब्यूँताएर विमतिको दायरा झनै बढाउने प्रयास गरेको केहीको विश्लेषण छ। क्यामेरामा श्याम पुडासैनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।